कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस।
मानसिक स्वास्थ्यमा कोसिस रेडियो कार्यक्रममा तपाईलाई हाम्रो हार्दिक नमस्कार।
म हुँ कमला आज जेठ महिनाको पहिलो शुक्रबार, पहिलो चरणको स्थानीय तहको निर्वाचन सकिएर विभिन्न जिल्लामा मत परिणाम आउने क्रम जारी रहेका बेला हामी कार्यक्रमको 25औं भाग लिएर तपाई सामु आएका छौं।
र म हुँ पवन। मताधिकार प्रयोग गरेर संविधान कार्यान्वयनको एक खुड्किलो पार गरेकोमा हामी सबै मतदातालाई हार्दिक धन्यवाद दिन्छौं। साथै आगामी जेठ 31 गते हुने दोस्रो चरणको निर्वाचन पनि निर्विघ्न सम्पन्न होस् भन्ने कामना गर्छौं।
हामी सदाझैं बिहानको 7:30 बजेदेखि करिब 8 बजेसम्म तपाईसँगै रहन्छौं।
तपाईलाई थाहै छ, कार्यक्रमको उद्देश्य मानिसमाथि जानी नजानी हुने गरेका भेदभावलाई समान भावमा बदल्ने हो वा मानसिक स्वास्थ्यका क्षेत्रमा सकारात्मक प्रभाव पार्ने कोसिस गर्ने पनि हाम्रो कार्यक्रमको उद्देश्यभित्र पर्छ।
यसका साथै सामाजिक विभेद, दुर्व्यवहार, हिंसा तथा ज्यादतीलाई घर र समाजबाट मात्र होइन देशबाटै हटाउन सघाउने पनि यो कार्यक्रमको उद्देश्य हो।
साथै तपाईले सुनिरहनु भएको, थाहा पाइरहनु भएको मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएका व्यक्तिले आफ्नो घर छरछिमेकमा भोगिरहनु भएका समस्यालाई उजागर गर्ने पनि हाम्रो कार्यक्रमको उद्देश्य हो।
सरकारवाला निकायलाई घचघचाउनेछौँ र जवाफदेही बनाउनेछौँ। कार्यक्रममा आज हामी कोसिसको सराहनीय कोसिसको रूपमा रहेको साथी सङ्गी कार्यक्रमका बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ।
अबको करिब आधा घण्टा तपाई हामी साथमै हुनेछौँ।
कार्यक्रमको सुरुवात गरौं। राष्ट्रिय मानसिक स्वास्थ्य संगठन कोसिसले मानसिक स्वास्थ्य सम्बन्धी समस्यामा परेका व्यक्तिहरूलाई प्रदान गर्दै आएको मनोसामाजिक परामर्श सहितका अन्य सेवाहरू समेटिएको कार्यक्रम साथी सङ्गीका संयोजक आवास डंगोलसँगको कुराकानीबाट।
मानसिक स्वास्थ्य समस्यामा परेका मध्ये धेरै जसोले आफ्नो समस्याबारे खुलेर कुरा गर्न रुचाउँदैनन्। हाम्रो सामाजिक अवस्था पनि उनीहरूको समस्या सुन्ने स्थितिमा छैन। त्यसैले समस्यामा परेकाहरू झन भित्रभित्रै पिल्सिएर बस्न बाध्य भइरहेको अवस्थामा कोसिसले उनीहरू जस्तै समस्यामा परेका व्यक्तिहरूसँग आफ्ना मनमा लागेका भावनाहरू व्यक्त गर्ने थलो प्रदान गरेको छ, जसको नाम हो साथी सङ्गी।
यही साथी सङ्गी कार्यक्रममा आधारित भएर साथी सङ्गीका संयोजक आवास डंगोलसँग गरिएको कुराकानीलाई कार्यक्रमको सुरुवातमा राख्न चाहन्छौँ।
यो साथी सङ्गी कार्यक्रम भनेको चाहिँ कस्तो खालको कार्यक्रम हो?
एउटै किसिमको समस्या भएको व्यक्तिहरूको एउटा समूह गठन गरेर उनीहरूले चाहिँ आफ्नो मनमा लागेको कुराहरू निर्धक्क भएर एकदम सेफ वातावरण क्रिएट गरिदिने, अनि त्यहाँ चाहिँ उहाँहरूले आफ्नो मनमा लागेको कुराहरू चाहिँ सेयर गर्न पाउनुहुन्छ कि। अब समस्या भएको व्यक्तिहरूलाई चाहिँ कतिपय समयमा आफ्नो समस्याहरू आफ्नो परिवारहरू या आफ्नो साथीहरूसँग खुलेर बोल्न सक्नुहुन्न उहाँहरूले, होइन। तर यदि एउटै किसिमको समस्याहरू भएको छ भने चाहिँ उहाँहरूले विश्वास गर्न सक्नुहुन्छ कि, किनभने उहाँले त्यो समस्या बुझ्नुहुन्छ भनेर चाहिँ उहाँहरूलाई थाहा हुन्छ कि। त्यही भएर उहाँले चाहिँ त्यो आफ्नो समस्याहरू उहाँलाई सेयर गर्नुहुन्छ। र हामीले चाहिँ अहिले कस्तो खालको मोडल क्रिएट गरेको छ भन्दाखेरि समस्याको बारेमा सेयर मात्र गर्ने होइन कि त्यसको बारेमा छलफल पनि गर्ने कि। अनि त्यसरी समस्याको उहाँहरूले के के समस्याहरू भएको त्यो ग्रुपमा सेयर गर्नुहुन्छ, त्यहाँबाट चाहिँ त्यसको बारेमा छलफल हुन्छ कि। जति पनि त्यो समस्याहरूको समाधानहरू आउँछ त्यहाँबाट लिस्ट डाउन गरेर चाहिँ उहाँहरूले ल ठिकै छ, यो समस्याको समाधान म एकचोटि ट्राई गर्छु, यसले गर्दाखेरि चाहिँ समाधान भएमा चाहिँ ग्रुपबाट आएको चाहिँ एउटा उपलब्धि मानिन्छ कि त्यसलाई चाहिँ।
यो मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिहरूले चाहिँ कुराकानी गर्दैनन् भनेर भन्छन्, त्यहाँ चाहिँ के कुराकानी गराइन्छ?
प्रब्लम्सहरू चाहिँ भित्रभित्र बसिरहेपछि उहाँले कसैले सेयर गर्न नसकेपछि चाहिँ त्यो मन भारी हुने हुन्छ, प्रब्लम चाहिँ झन् भित्रभित्र बल्झिँदै जान्छ क्या। अब यदि उहाँहरूले चाहिँ कसैलाई एउटा सेयर गर्ने प्लेटफर्म पाउनु भयो भने चाहिँ आफ्नो मनमा लागेको कुरा खुलस्त सबैलाई भन्न सक्नुहुन्छ। मैले अघि भने जस्तै उहाँको परिवारमा या साथीहरूलाई या अरू कसैलाई चाहिँ उहाँको आफ्नो प्रब्लमको बारेमा सेयर गर्न पाउनु हुँदैन, त्यसले गर्दाखेरि चाहिँ त्यो मन भित्रै बसिराख्ने हुन्थ्यो। तर अब यसमा साथीसँगै कार्यक्रममा आइसकेपछि चाहिँ एउटा किसिमको समस्याहरू भएको देख्नु भएपछि र उहाँहरूले बोल्नु भएको देख्नु भएपछि उहाँमा त्यो कन्फिडेन्स चाहिँ आउँछ कि ए उहाँहरूले त आफ्नो प्रब्लम्सको बारेमा भनिराख्नु भएको छ, मैले पनि किन भन्न सक्दिनँ त भनेर एउटा कन्फिडेन्स आइसकेपछि उहाँले आफ्नो प्रब्लम्सहरू सेयर गर्नुहुन्छ। त्यसपछि चाहिँ त्यसले गर्दाखेरि उहाँको मन हलुका हुन्छ। एउटा उद्देश्य चाहिँ साथीसँगै कार्यक्रम त्यो पनि हो कि
कुराकानी गरेर मन हलुङ्गो बनाउने भन्ने त एउटा मात्र तरिका होला, त्यस बाहेक पनि अरू अरू के के गराइन्छ त्यहाँ?
कुरा मात्रै सेयर गर्नु नभइकन अब डिफ्रेन्ट थेरापेटिक एक्टिभिटिजहरू पनि हुन्छ, जस्तै डान्स थेरापीहरू गरिन्छ समय समयमा, कहिलेकाहीँ चाहिँ म्युजिक थेरापीहरू गरिन्छ, मेडिटेसनहरू गरिन्छ, काउन्सिलिङ सेसन्सहरू हुन्छ। हाम्रो काउन्सिलर हुनुहुन्छ, उहाँहरूले पनि अब काउन्सिलिङहरू चाहिँ गर्नुहुन्छ कि इन हाउस काउन्सिलिङहरू।
अब उपत्यकामा पनि धेरै सङ्ख्यामा छ यो खालको समस्या, मानसिक स्वास्थ्य सम्बन्धी भनिन्छ। तपाईँहरूले चाहिँ कहाँ कहाँ दिनुहुन्छ यस्तो खालको सेवाहरू चाहिँ?
अहिले चाहिँ हामीले टोटल 5वटा यस्तो साथीसँगै कार्यक्रमहरू छ, 4वटा भक्तपुरमा छ। आज भर्खरबाट एउटा ठाउँमा बागेश्वरी भन्ने ठाउँमा हामीले यो सञ्चालन गरेका छौँ भक्तपुरमा। त्यो बाहेक चाहिँ दधीकोटमा छ एउटा, एउटा च्यामासिङमा छ, अनि एउटा तिमीमा छ। अनि त्यो बाहेकको चाहिँ काठमाडौँमा भएकोहरूले चाहिँ उहाँहरूले जावलाखेलमा चाहिँ यो सुविधा प्राप्त गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ कोसिसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ कि त हाम्रो अर्को एउटा सर्भिस ओपिडी सर्भिस भने जुन चाहिँ यहाँ कोसिसबाट प्रोभाइड गरेको त्यो ट्रिटमेन्टको लागि हो। उहाँहरू त्यहाँ जानु भएको छ भने चाहिँ उहाँले इन्फर्मेसनहरू दिनुभएको छ भने त्यहाँ भएको हाम्रो कम्युनिटीको स्टाफहरूसँग यसको बारेमा उहाँले सूचना प्राप्त गर्न सक्नुहुन्छ र त्यहाँबाट चाहिँ हामीले सम्पर्क गर्न सक्नुहुन्छ।
अब कुराकानी गर्नलाई घरबाट बाहिर निस्किनै समस्या भइरहेको बेलामा चाहिँ तपाईँहरू उनीहरूलाई घर बाहिर ल्याउनुहुन्छ कि उनीहरूको घरमा जानुहुन्छ अथवा घर गाउँ टोलमा जानुहुन्छ यो समस्याका बारेमा कुराकानी गर्नलाई चाहिँ?
यो जसले चाहिँ अब यो सेवा लिइराख्नु भएको छ उहाँहरूलाई गाह्रो नपर्ने गरेर र उहाँहरूले जे कार्य गर्नुभएको छ त्यसलाई पनि बाधा नपर्ने गरेर चाहिँ उहाँहरू जहाँ हुनुहुन्छ हामी चाहिँ बरु त्यतै पुग्ने कि त्यता पुग्यो भने चाहिँ उहाँहरूलाई पहिलो सुरुमा त आवत जावत गर्नलाई गाह्रो हुँदैन र उहाँको अब दिनबाट एक दिनबाट 1 घन्टा 2 घन्टासम्म समय निकाल्न पनि उहाँहरूलाई चाहिँ सकेसम्म गाह्रो नहोस् भनेर चाहिँ उहाँहरू जहाँ हुनुहुन्छ हामी चाहिँ त्यही नै यो प्रोग्रामलाई लगाएका हौँ कि।
साथी सङ्गी भन्ने कार्यक्रम सञ्चालन गरिसकेपछि अब जो जो यस्तो समस्यामा परेका छन् उनीहरूका माझमा चाहिँ कस्तो खालको प्रभाव पर्यो अथवा यो कार्यक्रमको उपलब्धि चाहिँ के हो त?
यो साथीसँग कार्यक्रम चाहिँ 2008 देखि नै यहाँ कोसिसले सञ्चालन गर्दै आएको छ। यसको उपलब्धिहरू भन्नुपर्दाखेरि चाहिँ पहिला जतिजना मान्छेहरू आउनुहुन्थ्यो सुरुमा चाहिँ उहाँहरू एकदम बोल्न चाहिँ हिचकिचाउनुहुन्थ्यो, बोल्न सक्नुहुन्न थियो। तर धेरै मान्छेहरूले के भन्नुभएको छ भन्दाखेरि यो साथीसँग कार्यक्रममा आइसकेपछि उहाँहरू एकदम कन्फिडेन्ट हुनुभएको छ कि उहाँको त्यो बोल्ने क्षमता चाहिँ वृद्धि भएको छ। प्लस उहाँहरू चाहिँ अब पहिला इम्प्लोइड हुनुहुन्न थियो भने अहिले चाहिँ कुनै कुनै सेक्टरमा इम्प्लोइड हुनुभएको छ, जसले गर्दाखेरि चाहिँ उहाँहरू यो साथीसँग कार्यक्रममा आउन सक्नु भएको छैन कि त्यो पनि हाम्रो लागि चाहिँ एउटा उपलब्धि नै मानिन्छ।
उहाँ हुनुहुन्थ्यो कोसिस संस्थाका साथीसँगै कार्यक्रमका संयोजक आवास डङ्गोल। उहाँले भने जस्तै निर्धक्क भएर आफ्नो मनमा गुम्सिएका समस्याहरू आफू जस्तै समस्यामा परेका व्यक्तिहरूमाझ धक फुकाएर सुनाउँदा पनि मन हलुङ्गो हुन्छ। तपाईँका मनमा गुम्सिएका पीडालाई केही हदसम्म भए पनि कम गर्ने हाम्रो उद्देश्य हो। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेक।
Number one for music, FM Stereo.
Kantipur.
खुसीको खबर।
अब कोसिस संस्थामा मानसिक स्वास्थ्य समस्याबाट प्रभावितहरूका लागि विशेष उपचार सेवा, कुरुवा बस्नु नपर्ने, खान बस्नको सुविधा, नियमित बिरामी जाँच, औषधिको सुविधा र नर्सिङ हेरचाहका साथै पारिवारिक वातावरणमा मानसिक स्वास्थ्य समस्याको निदान र उपचार।
भूकम्पबाट प्रभावित जिल्लाहरूमा बसोबास गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूका लागि विशेष सहुलियत।
कतै तपाईँको घर छिमेकमा मानसिक समस्याका कारण कसैलाई बाँधेर वा थुनेर राखिएको त छैन? हामीलाई आजै खबर गर्नुहोस्।
राष्ट्रिय मानसिक स्वास्थ्य स्वावलम्बन संगठन बागडोल ललितपुर। Phone number 55 90 191।
Everybody's doing it. Doing it, doing it. Everybody's doing it. Now it's your turn. Leave us on. Leave us on. All day long.
96.1 Kantipur FM.
तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम मानसिक स्वास्थ्यमा कोसिस।
कोसिसले साथीसँगी कार्यक्रम हाललाई उपत्यकामा सञ्चालन गर्दै आएको छ। मानसिक स्वास्थ्य समस्यामा परेका व्यक्तिलाई उनीहरूकै टोल छिमेकमा पुगेर सेवा प्रदान गर्ने हेतुले यो कार्यक्रम सञ्चालन गरिएको हो।
ललितपुरको जावलाखेलमा हालसालै साथीसँगै कार्यक्रम सञ्चालन गरिएको थियो। त्यहाँ पनि विभिन्न व्यक्तिहरूले आफ्नो मनमा लागेका कुराका साथै आफ्ना समस्याहरू धक फुकाएर अरूलाई सुनाए। त्यही कार्यक्रमको अंश अब हामी यहाँ प्रस्तुत गर्दैछौँ।
कता हिँडेको, कसलाई खोजेको, भन न भन ए बिरानो परदेशी, भन न भन ए बिरानो परदेशी, गाउँ तिम्रो कहाँ होला, नाउँ तिम्रो के होला, कुन खोला तरी जाने हो, कुन डाँडा नागी जाने हो।
धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, कहिले काहीँ गीत बनेर, कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर।
म जडीबुटी 35 वडा कार्यालय बस्छु। हाल यहाँ पियर सपोर्ट कार्यक्रम कोसिस नेपाल अन्तर्गत विगत धेरै वर्ष अगाडिदेखि मेडिसिन युज गरिरहेको छु। मलाई एकदम परिवर्तन भएको छ। कोसिसले मलाई धेरै सहयोग गरेको छ होइन, औषधि दिएर। म हप्ताको एकचोटि मङ्गलबार यहाँ पियर सपोर्ट जावलाखेल अन्तर्गत यहाँ सोसल सर्भिस भन्ने ठाउँमा आउँछु। हप्ताभरि भेटिएका साथीहरूको चाहिँ होइन के के परिवर्तन भइरहेछ, अब नयाँ साल लागिसक्यो, हामीले के के परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू चाहिँ उल्लेख गर्न पाइन्छ।
तपाईँ आफूमा चाहिँ के परिवर्तन भएको महसुस गर्नुभएको छ?
म पहिला चाहिँ अलिकति एकोहोरो हेर्ने टाइपको थिएँ होइन, कसैसँग हुन्छ नि एकदम रिसाएर बस्ने त्यस्तो खालको थिएँ, केही काममा पनि इन्ट्रेस्ट गर्दिनथेँ। पछि पछि बिस्तारै अब औषधि खाएर आफूले आफूलाई माइन्ड डाइभर्ट चाहिँ गर्नुपर्दो रहेछ, अनि घरमा सकेको कामहरू गर्ने होइन। पछि ठिक हुँदै गएँ अनि सिलाइ सिक्न गएँ, अनि अहिले यहाँ पाटनबाट आफ्नो अध्ययन पनि पुरा गरेँ मैले बिस्तारै।
कति वर्षको उमेरमा तपाईँलाई त्यस्तो भएको थियो?
म 22 वर्षको थिएँ विश्व सम्वत यो 2064 सालमा।
कसरी थाहा भयो कि तपाईँलाई मलाई मेन्टल हेल्थ सम्बन्धी चाहिँ समस्या रहेछ भन्ने कुरा?
म चाहिँ यहाँ हस्टेलमा थिएँ होइन, कुपन्डोलमा अर्फन होममा थिएँ। अनि त्यो बेलामा चाहिँ +2 पढ्दा पढ्दै म्यानेजमेन्ट पढ्दा पढ्दै मलाई यस्तो भयो, एकदम यो सिलिङहरू एकोहोरो हेर्ने प्रकारको, अनि धेरै चेन्जेसहरू आयो। अनि दसैँहरू आइरहेको थियो, दसैँ बाबाले फुक्न जाँदाखेरि चाहिँ त्यसरी थाहा पाएको हो मैले।
अनि औषधि गर्नुभयो।
हजुर, मेन्टल हस्पिटलमा गएर।
जस्तो तपाईँले यहाँ आउन थालेपछि तपाईँ जस्तो अरू साथीहरू पनि भेट्नुभयो होइन, अनि तपाईँले आफ्नो कुरा खोलेर राख्नुभयो होइन, त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई हल्का महसुस भयो?
हजुर हजुर। हामी सबैजनासँग सेयर गर्छौँ र सबैजनाको कुरा पनि सुन्छौँ होइन, एकअर्कालाई मद्दत गर्छौँ। धेरै त्यो सेयर गर्नाले धेरै कुराहरू पनि सिकिँदो रहेछ होइन। घरमा एक्लै बस्दाखेरि म मात्रै यस्तो छु जस्तो लाग्छ र यहाँ आएपछि होइन मभन्दा धेरै अरू पनि साथीहरू रहेछ भन्ने जस्तो अनुभव हुन्छ मलाई।
म बुद्धनगरबाट।
अहिले यहाँ आउँदा कस्तो महसुस भइरहेछ त?
अहिले त धेरै रमाइलो भएको छ। पहिला कोसिस भन्ने थाहा थिएन होइन। अब यो हामी सबै साथीहरू मिलेर काम गरेर होइन यो कोसिस आएको हो होइन। अब यहाँ धेरै परिवर्तन भएको छ होइन। अब राम्रो साथीहरूसँग भेट हुने होइन, उहाँहरू त औषधि खानुहुन्छ अनि उहाँहरूलाई अब मेडिकल सामानहरू चाहिँ चाहिन्छ भन्ने म उ गर्छु होइन, माग गर्छु। किनकि अब यहाँ साथीहरू जो जो अब यहाँ औषधि खाइरहनु भएको छ होइन। अब परिवर्तन भनेको सबैतिर पनि हुन्छ होइन। म पनि भएँ, म एउटा विद्यार्थी पनि हुँ र मम्मीको उखेको छोरो पनि हुँ। अनि सबै साथीहरूसँग भेटघाट गर्दाखेरि मन पनि एकदम रमाइलो हुने, हँसिलो हुने अनि साथीहरूको दुःख सुख बुझ्ने चाहिँ गर्छु म।
जस्तो पहिला र अहिलेमा चाहिँ के फरक पाउनुभयो?
पहिला त घर बस्थेँ होइन, अल्छी हुन्थ्यो, काम गरिरहेको हुन्थेँ बाआमासँग होइन। अनि पछि अनि कोसिस आएपछि अनि धेरै रमाइलो भएको छ। साथीहरूसँग दुःख सुख कुरा चाहिँ बाँड्न चाहिँ धेरै रमाइलो भएको छ।
दुःख सुखका कुरा बाँड्दा कस्तो महसुस हुँदो रहेछ?
धेरै राम्रो महसुस हुँदो रहेछ होइन। दुःख सुख भन्ने यस्तै हो होइन। अब कहिले सुख हुँदा सबैजना साथ छ भन्ने चाहिँ बुझ्छु, दुःख हुँदा चाहिँ परिवारै छ जस्तो लाग्छ मलाई।
तपाईँ कहाँबाट आउनुभएको?
म गोदावरीबाट।
गोदावरीबाट।
हजुर, म त्यहाँ जब पनि गर्छु होइन, जब मिलाएर अनि आज चाहिँ यहाँ यसकै लागि भनेर आएको।
कस्तो महसुस भइरहेछ यहाँ आएर साथीभाइलाई भेट्दाखेरि?
यहाँ आएपछि त मलाई अब कस्तो भने एकदम रमाइलो फिल हुन्छ। म मात्र यस्तो रहन्छ, म मात्र डोमिनेन्ट फिल गर्थेँ क्या म चाहिँ होइन। अब यहाँ आएपछि चाहिँ सबै साथीहरू मभन्दा पनि अब दयनीय स्थितिको देख्दाखेरि आफू म त अझ केही गर्न सक्छु नि भन्ने जस्तो फिल हुँदो रहेछ, त्यस्तो भइरहेछ।
आफ्नो साथीहरू समक्ष एकअर्काको कुरा सुन्दाखेरि पनि अझ ओहो मलाई मात्रै यो समस्या होइन रहेछ भन्ने पनि महसुस भयो होइन?
हजुर,
त्यसले चाहिँ के सपोर्ट हुँदो रहेछ?
सपोर्ट त हुने रहेछ नि। अब त्यस्तो भइसकेपछि आफूलाई अब केही गर्छु भन्ने जस्तो फिल हुँदो रहेछ। अनि चाहिँ हप्तामा एकचोटि भेट्छु।
हप्तामा भेट्नुहुन्छ, भेट्दाखेरि ओहो अब अर्को हप्ता आउँछ अनि साथीहरूलाई भेट्नुपर्छ भन्ने लाग्छ अनि हप्तालाई कुर्नुहुन्छ।
हजुर हजुर, हप्ता कुर्दै होस्। अब नभेट्दाखेरि पनि अक्कलजीलाई मैले कतिचोटि फोन गरेको हुन्छु होइन, मेसेजहरू गरेको हुन्छु, कहिले आउने कहिले भेट्ने भनेर, त्यसको इन्तजारमा हुन्छु म।
भनेपछि राम्रो साथीहरू पनि बनाइसक्नुभयो।
हजुर, बनाइसकेँ
कति वर्ष भयो तपाईँले औषधि सेवन गर्नुभएको?
मैले, 3 वर्ष भयो।
त यसरी औषधि सेवन गर्ने अरू पनि कति हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ अब गभर्मेन्टको तर्फबाट यस्तो भइदियो भने हुन्थ्यो भन्ने केही छ तपाईँलाई, केही लागेको छ?
मलाई चाहिँ के फिल हुन्छ भने अब हस्पिटल जाँदाखेरि पनि होइन एउटै डक्टर सधैँ भेट हुँदैन क्या, अनि जस्तै डिफ्रेन्ट डक्टर्स हुन्छ, अनि त्यसपछि त्यो चाहिँ एउटा प्रब्लम हो कि जस्तो लाग्यो। अब एउटा डक्टरसँग हामीले सेयर गरेको हुन्छ, अनि सेयर गरेको हुन्छ, फाइल त जान्छ, तर त्यही पनि अब त्यो अलि रिलायबल हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
हिस्ट्री थाहा हुन्छ होइन, तपाईँको त्यो फाइल त जान्छ होला नि त फेरि।
किनभने मेरो पनि अब डिफ्रेन्ट डक्टर्सहरू हुन्छ, अनि कसैले चाहिँ साइकोसिस हो भन्नुहुन्छ होइन, कसैले चाहिँ अब क्यान्डिबाज इन्ड्युस साइकोटिक डिसअर्डर भन्नुहुन्छ, कसैले चाहिँ मुड डिसअर्डर भन्नुहुन्छ। एउटै त्यो डक्टरहरूमै डिफ्रेन्ट कुरा छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ नभइदियो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
पहिला के हुन्थ्यो र अहिले कस्तो भइरहेको छ?
पहिला मलाई चाहिँ अब जस्तै जसले पनि खेलाइरहेको जस्तो अनि क्रिस्चियनहरूले घुमाइरहेको जस्तो फिल हुन्थ्यो। जहाँ जाँदाखेरि पनि यो मान्छेले मलाई खेलाइरहेछ होइन, अब जस्तै कोही अपाङ्ग आए पनि यसले चाहिँ नाटक गरेर मलाई देखाइरहेको हो जस्तो लाग्थ्यो मलाई होइन। जताततै अब मलाई चाहिँ घेरिसके, मसँग चाहिँ स्पेसल पावर छ जस्तो फिल हुन्थ्यो होइन। अनि त्यो चाहिँ अहिले छैन, त्यो चाहिँ मलाई भएको छैन, अब अहिले चाहिँ छैन त्यस्तो भएको।
आमा नमस्ते।
नमस्ते।
हजुर कहाँबाट आउनुभएको?
के भन्ने, मेरो नाम प्यारी श्रेष्ठ हो।
यहाँ आएर रमाइलो भएको छ कि छैन? यत्रो साथीभाइ भेट्दाखेरि रमाइलो भएको छ?
छ।
हप्ताको एकचोटि मङ्गलबार।
मङ्गलबार
मङ्गलबार आउँदा रमाइलो लाग्छ? कहाँ बस्नुहुन्छ?
बाटोमा
बबरमहल,
आमा हुनुहुन्छ, बहिनी छ, अरू छैन।
म सातबाबाट बस्छु।
त्यहाँबाट आउनु भएको यहाँ? अनि यहाँ आएर कस्तो महसुस भइरहेछ तपाईँलाई?
रमाइलो।
तपाईँले साथीभाइहरू भेट्नुभयो होइन? पहिला र अहिले सम्झिँदाखेरि जुन चाहिँ तपाईँ अब आफ्नो कुरा कसैलाई पनि सेयर नगरेर होइन, के भयो भन्ने नै थाहा नपाएर बसेको अवस्था र अहिलेलाई हेर्दाखेरि चाहिँ के फरक पाउनुहुन्छ?
अहिले धेरै राम्रो छ।
जस्तै
एक करोड बस्थेँ, अहिले त्यो छैन।
औषधि खाइरहनु भएको छ।
औषधि खाइरहेको छु।
पहिला चाहिँ तपाईँ एककोरे मात्रै बसिरहनुहुन्थ्यो, अनि घर परिवारले थाहा पाउनुभयो?
थाहा हुनुभयो, हस्पिटल लैजानुभयो।
कति भयो उपचार गरेको?
3 वर्ष जति।
3 वर्ष जति भयो। त्यसपछि तपाईँहरू यहाँ मङ्गलबार मङ्गलबार भेट्न लागेको चाहिँ कति भयो?
1 वर्ष भयो।
1 वर्ष भयो। अनि साथीहरू पनि बनाउनु भयो होला अहिले?
साथी बनाएको छु।
अनि एकअर्कामा आफ्नो कुराहरू पनि सेयर गर्नुहुन्छ होला, अनि रमाइलो लाग्छ?
गर्छु, रमाइलो लाग्छ।
साथीहरूलाई भेट्न पाए हुन्थ्यो भन्ने हुन्छ होइन?
मङ्गलबारको
बिजी हुनुपर्ने रहेछ भन्ने महसुस भयो कि यहाँ आएर धेरै कुरा थाहा भयो कि के भयो भन्नु त मलाई?
धेरै कुरा थाहा भयो, बिजी हुनुपर्ने रहेछ भन्ने थाहा भयो।
नमस्ते।
नमस्ते, म पाटन कोबाल्टोरमा बस्छु।
अनि तपाईँलाई पहिले र अहिलेमा के फरक भएको छ?
पहिले र अहिलेमा पहिलाभन्दा म
औषधि खाइरहनु भएको छ? साथीभाइहरूलाई भेट्दा चाहिँ कस्तो हुँदो रहेछ?
साथीभाइलाई भेट्न चाहिँ रमाइलो हुँदो रहेछ।
नमस्ते।
नमस्ते।
हजुर तपाईँ कहाँबाट आउनुभएको?
फुलचोकबाट।
पुलचोकबाट। हप्ताको एक दिन मङ्गलबार यहाँ तपाईँहरू सबैजना भेट हुनुहुन्छ, भेट भएर के गर्नुहुन्छ?
भेट्नुहुन्छ। भेट भयो भने यहाँ कुरो गर्ने, आफ्नो आफ्नो कुरो गर्ने, घरको परिवारमा के के गएछ भनेर कुरो गर्ने।
त्यो कुरा गर्दाखेरि कस्तो महसुस हुन्छ?
घरको परिवारमा अनि मलाई त हाम्रो जिउ छ नि हलक्क जस्तै हुन्छ, रमाइलो जस्तो लाग्छ।
रमाइलो लाग्छ।
म जस्तै अरू पनि हुन्छ भनेर मनमा आउँछ। मलाई त घर बस्नुपर्ने कस्तो कस्तो भयो हुन्छ। अनि यहाँ कोसिस आयो भने त्यो एक हप्तामा कोसिस आयो भने रमाइलो लाग्छ।
एकअर्कासँग फोनमा पनि कुरा गर्नुहुन्छ?
फोनमा पनि कुरो गर्छ साथी, पहिला साथी छैन, अनि कोसिसमा आयो भने अनि साथी हुन्छ, अनि त्यो मन हलक्क हुन्छ, रमाइलो लाग्छ मलाई त।
पहिला साथी नै थिएन होला। कति वर्ष भयो तपाईँले औषधि खान लागेको?
20 वर्ष 20 लागेको छ कि
20 वर्ष नागिसक्यो औषधि खान लागेको।
धेरै भयो वर्ष। भाइले अनि हस्पिटल छ नि, मानसिक हस्पिटल, त्यहाँ लगेर जचायो। अनि त्यहाँ
अहिले यहाँ एक दिनको लागि मात्रै आउनुभएको, यहाँ साथीभाइहरू भेट्नु मात्रै आउनुभएको?
हप्ता हप्तामा एकचोटि बोलाउँछ, फोनमा बोलाउँछ। अनि आउनु।
तपाईँलाई चाहिँ नि जस्तो अब अहिले त यहाँ यति धेरै साथीभाइहरू हुनुहुन्छ, भेटघाट गरिरहनु भएको छ, कुरा पनि सेयर गर्नुभएको छ एकअर्कालाई होइन, आफ्नो साथी पनि बनाइरहनु भएको छ, त्यस्तो हुँदाखेरि चाहिँ हल्का महसुस हुन्छ भनेर अघि तपाईँले पनि भन्नुभएको थियो।
हजुर हजुर
भनेपछि यस्तो खालको वातावरण चाहिँ सिर्जना गर्न जरुरी छ हो, त्यो लाग्छ?
हजुर, हो, एकदमै जरुरी छ।
अब सरकारले पनि के गर्दै हुन्थ्यो जस्तो लाग्छ यसरी मेन्टल हेल्थ सम्बन्धी समस्या भएका व्यक्तिहरूका लागि?
यो मेन्टल हेल्थ भएको समस्याहरूको लागि जति पनि यो अपाङ्गहरूलाई चाहिँ अहिले धेरै अवसर छ नि होइन। हामीलाई पनि चाहिँ धेरै जस्तो रोजगारी हुन्छ नि, विभिन्न यो गाडीहरूमा विभिन्न तालिमहरू क्षेत्रमा चाहिँ भाग लिन चाहिँ एकदमै मौका दियोस् के। जस्तो अब म त मल्टिपल परेँ नि होइन, म पनि अहिले अब लोकसेवा एक्जाम दिन जानु पर्यो भने मैले अब हेल्थ समथिङ प्रिस्क्रिप्सन राख्नुपर्छ होइन, अनि त्यसको लागि चाहिँ अब तपाईँ हुँदैन भनिदिन्छ कि। तर मेरो त अझै स्टिल यो डिसेबिलिटिज छ नि त, त्यसको अगाडि पनि अब म यदि मेरो स्ट्रेन्थ फुल्ली पावर लगाएर मैले केही गर्न सक्छु भने त मलाई चान्स दिनुपर्ने हो नि सरकारले। अझै पनि हामीलाई दिँदैन, किनभने हामी थाक्छौँ के के भनेर उनीहरूले हामीलाई अझै डाउन गर्नु खोज्छ कि। त्यसको लागि चाहिँ अझ चुनाव भइरहेछ होइन, यो नयाँ सालमा चाहिँ परिवर्तन होस् भन्ने चाहन्छु।
स्थानीय निकायको निर्वाचन भयो, अब स्थानीय तहबाट नै यस्ता प्रयासहरू भयो भने हुन्थ्यो भन्ने यहाँलाई लाग्छ।
हजुर हजुर हजुर। ठुलो हामीले अब बाटोमा यो वृद्धहरूलाई होइन के काम दियोस् होइन, के गरेर खान दियोस् कि सरकारी क्षेत्रमा।
तपाईँहरू यहाँ जम्मा भएर चाहिँ के गर्नुहुन्छ?
हामी यहाँ अब एकअर्कामा जम्मा हुन्छौँ, परिचय लिन्छौँ होइन, आफ्नो मनमा लागेको कुराहरू साट्छौँ, गीत गाउने होइन, ताली बजाउने, धेरै कुरा सिक्छौँ। कसैले गिटार बजाउनुहुन्छ, कसैले गीत गाउनुहुन्छ।
तपाईँलाई यो कार्यक्रमबाट के सपोर्ट भयो जस्तो लाग्छ?
म आफैले के छ भने अब
कस्तो परिवर्तन भयो सबैभन्दा सुरुमा चाहिँ?
जस्तै म आफैले आफ्नो अनुभव राख्दाखेरि सुरु सुरुमा अब मैले औषधिहरू लुकाएर खान्थेँ होइन। बाटोमा हिँड्ने बेलामा पनि अब लुकेरै हिँड्थेँ म, अनि अरू कसैले चिन्ने कसैले देख्छ कि भनेर। पियर सपोर्टमा आइसकेपछि अनि आफ्नो मनको कुराहरू पनि मैले पहिलोपल्ट पियर सपोर्टकै कार्यक्रममा सेयरिङ गरेको थिएँ। त्यहाँबाट चाहिँ मलाई के भयो भने अनि म जस्तो समस्यामा भएको चाहिँ म एक्लै रहेनछु भन्ने फिल भयो मलाई। आत्मविश्वास चाहिँ अब पियर सपोर्टबाटै भयो। अनि औषधिहरू पनि म अहिले लुकाएर खाँदिनँ। म यस्तो भएको अनि यो हिसाबले अनि यस्तो समस्यामा भएको औषधि मैले खाएको छु भनेर म भन्न सक्छु। परिवर्तन चाहिँ अब मैले पनि अब देखिरहेको छु। अब साथीहरूमा पनि के सुरुमा आउनु हुँदाखेरि अब आफ्नो मनको कुराहरू लुकाएर राख्नुहुन्थ्यो उहाँहरूले। दुई चार दिन अब त्यो दुई चार पटक अनि आफू
पहिलोचोटिमा भेटमा पनि सक्नु भएन भने दोस्रोचोटिको भेटमा अथवा पटक पटकको भेटमा चाहिँ राख्न थाल्नुहुन्छ।
हजुर थाल्नुहुन्छ। अनि म आफै पनि अब आफ्नो कुराहरू सेयर गर्दिनँ, के आफ्नो कुराहरू सेयर गरेँ भने चाहिँ अब मलाई साथीहरूले सङ्गत गर्नबाट वञ्चित गराउनुहुन्छ भन्ने महसुस हुन्थ्यो होइन। म अब कविता लेख्छु होइन, अनि अब कविता लेख्ने साथीहरू नै मेरो साथीहरू हुनुहुन्छ। आफ्नो मनमा लागेको कुराहरू चाहिँ व्यक्त गर्नुपर्छ, त्यो भित्र राख्नु हुँदैन।
व्यक्त गर्नुपर्छ।
अनि भित्र राख्यो भने त्यो समस्या हुन्छ भन्ने लाग्छ।
हस्
अनि मलाई चाहिँ अब एउटा खुसी के लाग्छ भने अब त्यो परिवर्तन चाहिँ हुन्छ पियर सपोर्टबाट।
हस्, thank you.
हस् हजुर।
Kundan Kafleji कोसिस संस्थामा आबद्ध हुनुहुन्छ।
हजुर।
यो जुन अहिले यो केयर सपोर्ट भनेर कोसिसले गर्दै आएको छ नि, यसको आवश्यकता किन?
मानसिक समस्या परेका व्यक्तिहरू एक त ट्याग लाग्ने डरले घरभित्रै बसेका हुन्छन् अनि उनीहरू एक्लोपनको शिकार भएका हुन्छन्। मान्छे त्यत्तिकै एक्लै घरमा बसेर थन्केर बस्यो भने उसलाई चाहिँ त्यो मानसिक समस्या त देखिने हुन्छ, मानसिक समस्या नभएको व्यक्तिलाई पनि। अनि यो अवसरको रूपमा एक किसिमले हामीले साथीसँगी कार्यक्रममा उस्तै उही समस्या भएका व्यक्तिहरू भेला भएर अनि गफगाफ गर्ने, नाचगान गर्ने, रमाइलो गर्ने अनि एकअर्काको दुखसुखको कुरा सुन्ने सुनाउने, त्यो गर्दाखेरि अलिकति आफूलाई चाहिँ हल्का भएर घर जाने कम्तीमा एक हप्तासम्म।
हप्तामा एक दिन चाहिँ गर्नुहुन्छ यहाँ। के के गराउनुहुन्छ?
यहाँ अब हामी खासमा यो कार्यक्रममा म्युजिकको आना म्याडम हुनुहुन्थ्यो अनि उहाँले चाहिँ विभिन्न क्रियाकलापहरू, शब्द बनाउने खेलहरू खेल्ने, साधारण खेलहरू त्यो गर्ने अनि नाच्ने, सुन्ने, परेकै व्यक्तिले इन्गेज गराउने उहाँहरूलाई।
भनेपछि उहाँहरूलाई इन्गेज गराउनु कसरी हुन्छ होइन? हजुर, कति घन्टासम्म चाहिँ उहाँहरूलाई त्यसरी
यो एक घन्टा चाहिँ दुई भागमा विभाजन गरेको हुन्छ अनि एउटामा चाहिँ परिचयहरू आदान प्रदानका कुराहरू हुन्छन् र अर्को सत्रमा चाहिँ म्युजिक र नाचगान अनि सिर्जना, कसैले कविता ल्याउन सक्छन्, कसैले के सुनाउँछन्।
त्यो गर्दा के फरक पाउनुभयो तपाईँले?
होइन, त्यो गर्दा के हुँदो रहेछ भने अब आफूलाई आफ्नो प्रतिभा देखाउन पाउँदा त्यो अलि एक्सपोजर बढ्ने रहेछ त्यो भित्र, किनभने त्यो उजागर भएपछि।
उहाँहरूमा चाहिँ चेन्जेस के आयो? या त फेरि थरी थरीको हुनुहुन्छ होइन, अनि सबैलाई चाहिँ एकै ठाउँमा यसरी राखेर गर्न सकिँदो रहेछ त थरी थरीको।
हजुर हजुर। अब यो समावेशी एक हिसाबले त्यो अब विभिन्न तह होइन, अब त्यसको
यहाँ त साधारणदेखि अलिकति अलि बढी भएको व्यक्तिहरू पनि हुनुहुन्छ होइन?
हुनुहुन्छ। अब यसमा सकिने रहेछ, यो नसकिने भए त यो हुँदैन थियो, किनभने साधारणले पनि उत्तिकै बेनिफिट पाएछन्। सिक्ने लर्निङ काम त बच्चाबाट पनि सिक्न सकिन्छ, त्यही हुनाले साधारणबाट अलि विशेषले पनि सिक्ने र साधारणलाई पनि फाइदा हुने, विशेषलाई पनि फाइदा हुने, दुइटै हुन्छ।
अथवा त्यति समयसम्म उहाँहरूलाई राख्नका लागि गाह्रो छैन?
गाह्रो चाहिँ छैन,
अब यो चिज गरौँ भनेर उहाँहरूलाई गराउनका लागि अथवा मान्नुहुन्छ उहाँहरू?
उहाँहरूले मान्नुहुन्छ र सबै पार्टिसिपेट। अघि त्यही कुरा पनि यहाँ भइरहेको थियो, के गर्दा हामी अब आफ्नो स्वामित्व यो कार्यक्रममा जनाउन सक्छौँ, पार्टिसिपेटरी सबैलाई होस्, सबैले आफ्नो आफ्नो एउटा भनौँ न भूमिका के खोज्दा कार्यक्रममा के गरी यसलाई अझ गर्न सकिन्छ भनेर अघि हाम्रो छलफल पनि भएको थियो। यहाँ सबैले रमाइलो आनन्द लिउन् भन्ने हिसाबले त्यो रूपबाट जाने छलफल पनि भएको थियो अघि।
अब यो बाहिर जति हुनुहुन्छ नि मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएको व्यक्ति, ओहो म पनि यस्तो मौका पाए हुन्थ्यो, म पनि गएर सेयरिङ गर्थेँ अथवा मैले पनि केही सिक्थेँ भन्ने छ भने उहाँहरू यहाँ आएर जोइन गर्न सक्नुहुन्छ त?
हजुर, एकदम एकदम सक्नुहुन्छ।
कसरी जोइन गर्न सक्नुहुन्छ?
उहाँहरू अब यो हाम्रो अफिस कोसिस बागडोलमा छ, कोसिसमा फोन गरेर पनि जो इच्छा चाहनुहुन्छ उहाँहरूले सम्पर्क गरेर।
अझ यसलाई ठुलो रूपमा बृहत रूपमा यहाँहरूले लैजाँदै हुनुहुन्छ होइन? अब अभ्यास गर्दै जाँदाखेरि सिक्दै गइरहनु भएको छ र अझ यसलाई बृहत रूपमा लैजानुपर्छ भन्ने महसुस भइरहेछ।
महसुस भइरहेछ। तर अब बृहत रूपमा लानको लागि के छ भने पहिले अब मान्छे हामी गयौँ हस्पिटलहरूमा पनि कोसिसबाट गएको, अनि साथीहरूलाई के हुने भने विश्वासै नगर्ने कि एक हिसाबले के कार्यक्रम अनि सुनायो जागिर दिन्छ भनेर भन्ने ठाने। अब हेर्नु है, पहिले अब आफू रिकभरी हुनु पर्यो त्यसपछि कुरा।
स्वस्थ रहनु पर्यो सबैभन्दा एकदमै।
तर यहाँ चाहिँ अलि अप्ठ्यारो छ, साथीहरू एकैचोटि लाभ खोज्ने, पहिले सशक्तिकरण भएर त्यसपछि गर्ने कुरा चाहिँ त्यो हुनाले त्यस्ता त्यस्ता समस्याहरू चाहिँ।
भर्खरै सुन्नुभयो साथीसँगै कार्यक्रममा आफ्ना मनमा गुम्सेका भावनाहरू साट्ने प्रतिनिधि आवाजहरू। समस्यालाई नजरअन्दाज गरियो भने यसले विकराल रूप लिन्छ। त्यसैले अरू स्वास्थ्य समस्या जस्तै मानसिक स्वास्थ्य पनि निको पार्न सकिने समस्या हो भनेर बुझाउन अब ढिलो गर्नुहुन्न।
कोसिस रेडियो कार्यक्रम तपाईँको संवेदनाको कदर गर्ने अधिकारमुखी, न्यायप्रेमी र समझदार रेडियो साथी हो।
यसैले आउनुहोस्, कोसिसको ठेगानामा पत्रचार गर्नुहोस्।
हामीलाई चिठी पठाउने ठेगाना हो राष्ट्रिय मानसिक स्वास्थ्य सङ्गठन, पोस्ट बक्स नम्बर 8975 EPC 2706, Lalitpur, Nepal.
कोसिसले बजिरहेको यो रेडियो कार्यक्रम मात्र होइन, प्रभावितलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने हेतुले आफ्ना सेवाहरूको पनि विस्तार गरेको छ। भौतिक एवं मानवीय क्षतिका कारण मानसिक स्वास्थ्य समस्यालाई लक्षित गरी कोसिसले भूकम्पबाट क्षतिग्रस्त जिल्लाहरूमा बसोबास गर्ने व्यक्तिहरूमा सर्वसुलभ तरिकाले आफ्ना सेवाहरू विस्तार गरेको छ। उपचार निशुल्क रूपमा गर्दै आएको छ। थाहा पाइहाल्नुभयो, आजलाई बिदा हुने बेला हुनै लाग्यो।
अर्को हप्ता शुक्रबार पनि हामी विभिन्न विषय र सन्दर्भ र अन्तर्वार्ताका साथै
तपाईँको जीवन र वरपरको जगतसित जोडिएका विविध सामग्रीलाई समेटेर ल्याउनेछौँ।
आजलाई कार्यक्रम व्यवस्थापन कोसिस संस्था र सामग्री संयोजन तथा निर्माता कमला पन्थी, प्राविधिक साथी लक्ष्मीप्रसाद पोखरेल र म पवन आचार्यलाई बिदा दिनुहोस्।
जाँदा जाँदै एउटा कुरा सम्झिहालौँ।
तपाईँका प्रश्न र जिज्ञासा र डाक्टरसँगको परामर्श हरेक महिनाको अन्तिम शुक्रबार कार्यक्रममा समेट्दै आएका छौँ। हामीलाई आफ्नो समस्या लेखेर पठाउन नभुल्नुहोला। तपाईँको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।
तपाईँको यो साता कुनै पनि प्रकारको मनोसामाजिक भेदभाव, दुर्व्यवहार र हिंसाबाट टाढै रहेर बितोस्।